नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। सहकारी ठगीमा रास्वपाका सभापति लामिछाने सहित 5 जनाको कास्की अदालतमा बयान सुरु। लामिछाने सांसद पदबाट निलम्बित। नेकपा माओवादीद्वारा लेखा समितिका सभापति पोखरेलको राजीनामा माग। सहकारी हिनामिनामा जोडिएकाले मार्ग प्रशस्त गर्न आग्रह। कंग्रेसभित्र विचलन रहेको नेता शेखर कोइरालाको भनाई। सभापति देउवाले नै गुटलाई फस्टाइदिने गतिविधि गरेको आरोप।
उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ।
गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय बीच मानसिक स्वास्थ्य अध्ययन सम्झौता। आत्महत्याको घटना न्यूनीकरण हुने अपेक्षा।
हामी यो काम गर्ने कुरा आज प्रारम्भ गरेका छौँ।
मध्य प्रदेशमा श्रृङ्खलाबद्ध हत्याका घटना बढ्दो क्रममा। चालु आर्थिक वर्षमा 2 नाबालक सहित 27 जनाको हत्या। बंगलादेशमा हसिनाको परिवारमाथि भ्रष्टाचारमा अनुसन्धान सुरु। आणविक ऊर्जा संयन्त्रमा 5 अर्ब डलर घोटालाको आयोगद्वारा छानबिन। र झापा कप पहिलो संस्करणको उपाधि चर्च बोइजलाई एनआरटी 3-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं सहकारी ठगी प्रकरणमा अदालतमा बयान सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको बयान कास्की जिल्ला अदालतमा आजबाट सुरु भएको छ। मुद्दाको थुनछेक बहसका लागि न्यायाधीश नितिज राईको इजलासमा पेशी तोकिएको छ। अब राईकै इजलासले रवि सहितका प्रतिवादीहरूलाई थुनामा राख्ने कि थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश दिनेछ। अदालतमा आज रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई उपस्थित गराइएको छ। आज छविलाल जोशीसँग मात्रै 3 घण्टा बयान लिइएको छ। पाँचैजना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा बयान थालिएको हो। सुरुमा छविलाल जोशीको बयान थालिएको छ, त्यसपछि मात्रै थुनछेक बहस हुने अदालतले जनाएको छ। केही दिन प्रतिवादीको बयानपछि थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने भन्ने निर्णय गर्नेछन्। आइतबार लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दाबीसहित मुद्दा दायर गरिएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। लामिछानेमाथि कास्की सहित रूपन्देही, काठमाडौँ र पर्सामा समेत सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सांसदबाट निलम्बन गरिएको छ। प्रतिनिधि सभाका महासचिव पद्मप्रसाद पाण्डेले सूचना प्रकाशित गर्दै मुद्दाको किनारा नभएसम्म निलम्बन भएको मानिने कानुनी व्यवस्था अवगत गराएका छन्। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद तथा रासोपा संसदीय दलका नेता समेत हुन्। प्रहरीले उनी विरुद्ध हिजो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको सभामुखलाई पत्र आएको र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दाको किनारा नभएसम्म निलम्बनमा रहने सूचनामा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कार्यवाहक सभापतिको जिम्मेवारी डीपी अर्याललाई दिएको छ।
आज बसेको सचिवालय बैठकले अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने निर्णय गरेको हो। बैठकले सभापति रवि लामिछानेको मुद्दामा अदालतको न्यायिक प्रक्रियालाई सघाएर अघि बढ्ने निर्णय पनि गरेको छ। आजको बैठकमा सभापति लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले दर्ता गरेको मुद्दाका विषयमा ब्रिफिङ भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई राजीनामा दिन आग्रह गरेको छ। आज लेखा समितिको बैठकमा बोल्दै माओवादी सांसदहरूले पोखरेल सहकारीको रकम अनियमिततामा जोडिएको भन्दै मार्ग प्रशस्त गर्न आग्रह गरेका हुन्। सरकारको नेतृत्व गरिरहेको सांसदकी पत्नी सहकारी ठगीमा संलग्न भएको र स्वयं सभापति पोखरेलमाथि नै प्रश्न उठेकाले राजीनामा दिनुपर्ने उनीहरूको माग छ। एमाले सांसदले पनि आर्थिक लेनदेनमा आफू ठिक ठाउँमा उभिए मात्रै अरूमाथि डन्डा चलाउन सकिने भन्दै राई पत्नी अदालतमा उपस्थित हुन सुझाव दिएका छन्। राजनीतिक सहमति बिना सार्वजनिक लेखा समितिको सभापति नबदलिने उनीहरूको अडान छ। सत्तारूढ नेपाली कंग्रेसले पनि समितिमा अदल बदल गर्नुपर्ने भए नेतृत्व तहबाटै हल गरेर जानुपर्ने सुझाव दिएको छ। श्रीमतीले अपराध गर्दा श्रीमान जोडिन्छ कि जोडिँदैन भन्ने प्रश्न समेत कंग्रेसले उठाएको छ। आफूमाथि प्रश्न उठेपछि सभापति ऋषिकेश पोखरेलले आफू जुनसुकै परीक्षामा बस्न तयार रहेको बताएका छन्। आफू कानुनमा विश्वास गर्ने उनको भनाइ छ। पोखरेलकी श्रीमती अञ्जला कोइराला विरुद्ध मोरङको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा मुद्दा दर्ता भएको छ। पक्राउ पुर्जी जारी भए पनि उनी फरार छिन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसभित्र विचलन रहेको स्वीकार गरेका छन्। आज काठमाडौँमा कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीमा भागबण्डा लगायतका समस्या रहेको स्वीकार गरेका हुन्। नेता कोइरालाले आफूलाई 40 देखि 60 को भागबण्डामा लागेको आरोप लागे पनि पार्टी सभापतिले सबै नेताहरूको कुरा नसुनेपछि बाध्य हुन परेको जिकिर गरे।
लागिसक्नुभयो भनेर 40 र 60 को भागभन्डा भनेर भन्नुभयो नि, मैले पहिले भनेकै हो। तर भागभन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। यो हामीले बुझ्न जरुरी छ, इतिहासकारहरूले पनि यो बुझ्न जरुरी छ।
नेता कोइरालाले पार्टी सभापति देउवा पूर्व प्रधानमन्त्री स्वर्गीय भट्टराईको अनुयायी भएको बताउँदै सभापति देउवाले नै गुटलाई फस्टाइदिने गतिविधि गरेको आरोप लगाए। सभापति देउवाले सबै नेताहरूको कुरा नसुन्दा चुप लागेर बस्न नसकेको उनको भनाइ थियो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले पत्रकारहरूले कलम समाएपछि पत्रकारिताको धर्म निभाउनु पर्ने बताएका छन्। आज काठमाडौँमा नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिको तेस्रो पद हस्तान्तरण कार्यक्रममा उनले अहिलेको समाजमा मानव सभ्यता कम हुँदै गएको भन्दै यस्तो बेला पत्रकारहरूले आफ्नो धर्म छोड्न नहुने बताएका हुन्। प्रथम राष्ट्रपति यादवले लोकतन्त्रका लागि लडेको 60 वर्षभन्दा बढी भए पनि अझै लोकतन्त्र खतरामा छ भन्दा दुःख लाग्ने गरेको बताए।
लोकतन्त्रमाथि खतरा छ भनेर सुन्दाखेरि जबकि गिरिजाबाबुले भन्नुभएको थियो कि जस्तो जयप्रकाशजीले भारतमा सम्पूर्ण क्रान्तिको कुरा गरेर त्यस्तै पूर्ण लोकतन्त्रको लागि यो लडाइँ हो, अब चाहिँ कि अर्को पुस्ताले लड्नु पर्दैन भनेर भन्यो।
विश्वमा प्रजातन्त्रको क्षयीकरण भइरहेको गुनासो प्रथम राष्ट्रपति यादवको थियो। उनले वर्तमान समयमा पनि सरकारले पत्रकारिताको क्षेत्रलाई सङ्कुचित गर्ने प्रयास गरिरहेकाले पत्रकारले त्यसविरुद्ध लड्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले श्रमजीवी पत्रकारहरूको समस्यालाई सदनसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरे।
र पत्रकार जगतले, सञ्चार जगतले समाजमा उत्पन्न भएका, हामीभित्र उत्पन्न भएका विभिन्न सूचनाहरूलाई सूचित गरी आम जनतालाई सूचित गरेको छ। सरकारलाई सही बाटोमा लाग्नका लागि राज्यलाई खबरदारी गरेको छ। त्यो आफैमा एउटा नरोकिने निरन्तर आन्दोलन हो जस्तो लाग्छ मलाई।
कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेकपा एमालेलाई राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्काउनु अनिष्टकारी हुने
सहजीकरण प्रक्रियाका लागि हाम्रो प्रदेशका अध्यक्षज्यूलाई अनुदान केन्द्र
जनताले दिएको जिम्मेदारी समेतको बहुमत हुने राजनीतिमा पुर्याउनका लागि हामीले नै बनाएको संविधानको 9 वर्षको अभ्यासबाट केही परिवर्तनहरू गर्नुपर्ने छ, त्यसका लागि काङ्ग्रेस एमाले आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ।
बताए।
पुगेर निर्वाचनलाई स्वच्छ वातावरणमा सम्पन्न पत्रकारका संस्थासँग पनि जोडिएर
जनतामा भएको निराशा चिर्दै आशा जगाउनु पर्ने भन्दै नेता रिजालले त्यसो नभएसम्म लोकतन्त्रलाई बलियो बनाउने काम हुन नसक्ने बताए।
सायद राज्यसँगै काम गर्नका लागि सक्नु भएको छ। सचिव राजु
पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्मा र प्रेस युनियनका अध्यक्ष शिव लम्सालले प्रेस र अभिव्यक्ति स्वतन्त्रताका लागि
नुनुका राई, लक्ष्मी अधिकारी
सङ्कट नयाँ सङ्घीय पत्रकारितामा तपाईँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु।
सदैव खबरदारी गर्ने बताए।
नेपाल।
र पत्रकारिताप्रतिको जे खालका पछिल्लो समय।
गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय केयुको मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन अनुसन्धानका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। गृह मन्त्रालयका विपद महाशाखा प्रमुख डाक्टर टोकराज पाण्डे र विश्वविद्यालयका मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर दीपक कुँवरले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। सो क्रममा गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयको प्रयासमा आत्महत्याका घटनालाई नियन्त्रण र न्यूनीकरणमा सहयोग पुग्ने धारणा राखे।
अत्यन्त महत्त्व र गम्भीरतापूर्वक लिएर काठमाडौँ युनिभर्सिटी यो बारेमा अगाडि बढ्यो र हामी नेपाल सरकार, गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मिलेर हामी यो काम गर्ने कुरा आज प्रारम्भ गरेका छौँ।
मन्त्री लेखकले गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयको प्रयासमा एक वर्षमा आत्महत्याका घटना ठूलो संख्यामा घट्ने विश्वास प्रकट गरेका हुन्। आत्महत्याको कारण, कारक र निदानको उपायको खोजीका लागि काठमाडौँ विश्वविद्यालयले अध्ययन र अनुसन्धान गर्ने उनको भनाइ छ। केही समयपछि आत्महत्या सम्बन्धी एउटा एप विकास गरेर सबै कुरालाई एपमा समावेश गर्ने योजना रहेको पनि गृहमन्त्री लेखकले बताए। आत्महत्या न्यूनीकरणबारे 3 महिनामा आवधिक मूल्याङ्कन गर्न गृहमन्त्री लेखकले निर्देशन दिए। विश्वविद्यालयका मानसिक स्वास्थ्य विभागका प्रमुख कुँवरले गृह मन्त्रालयसँग भएको सम्झौताले आत्महत्या न्यूनीकरणका लागि काठमाडौँ बाहिर पनि काम गर्ने अवस्था बनेको बताए। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले क्रियाशील सदस्यहरूलाई पार्टीका हरेक गतिविधिमा सहभागी गराउनुपर्ने बताएका छन्। आज काठमाडौँमा नेपाली कंग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै उनले संख्या ठूलो हुने तर नेपाली कंग्रेस पार्टीका क्रियाशील सदस्यहरूले नै क्रियाशील सदस्यताको महत्त्व नबुझ्ने कुरा राम्रो नरहेको बताएका हुन्। नेपाली कंग्रेसका नेता सिंहले पार्टीभित्र समस्या भए बसेर समाधान गर्नुपर्ने उल्लेख गरे।
सेवाको भाव चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व चाहिँ हुनु पर्यो यसमा। र चाहिँ के हो भन्दाखेरि राजनीति गर्न साथै म क्रियाशील सदस्य भएको छु, त्यसकारण मलाई चाहिँ अब यो पद चाहियो, त्यो पद चाहियो, सबै चाहियो, अगाडि जे आयो त्यही चाहियो भनेर चाहिँ हुँदैन।
उपप्रधानमन्त्री सिंहले संस्थापक नेताहरूले गरेको त्याग तपस्या बिर्सिन नहुने बताए। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा कंग्रेस एक्लै प्रतिस्पर्धा गर्ने बताए।
र त्यो एक्लै फेस गरेर जाँदाखेरि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा, त्यसको तयारीको प्रारम्भ पनि हो नि हो, बुझ्नुहोस् कुरा। यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ।
नेता सिटौलाले आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी गरेका छन्। आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न कंग्रेस अघि सर्नुपर्ने र कमी कमजोरीको पनि आफूले जस अबजस लिनुपर्ने उनको भनाइ थियो। नेता सिटौलाले राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि गरेका सङ्घर्षहरू जनतामाझ पुर्याउनु पर्ने बताए। जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम गर्न बाँकी रहेको उनको भनाइ छ। नेता सिटौलाले नेपाली कंग्रेस पार्टीले गर्न नसके अरू कुनै पनि राजनीतिक दलले जनताको हितमा काम गर्न नसक्ने जिकिर गरे। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी थालेको छ। पुस अन्तिम सातासम्म अधिवेशन बोलाउने तयारी थालिएको हो। संघीय निजामती विद्यालय शिक्षा जस्ता विधेयकमा सहमति जुट्न बाँकी नै रहेकाले यो अधिवेशन पनि बिजनेस विहीन हुने आशंका गरिएको छ। संविधान र कानूनसँग जोडिएका नयाँ विधेयकहरू सरकारका तर्फबाट संसदमा ल्याउनु पर्ने र आवश्यक बिजनेस सरकारले दिनुपर्ने विषयलाई अधिवेशन आह्वानमा ढिलाइ हुनुको कारण मानिएको छ। संसदीय समितिमा विधेयकमाथि छलफल हुनुपर्ने समयमा गणपूरक संख्या नै नपुगेर स्थगित हुने अवस्था समेत आएको छ। प्रतिपक्षी दलहरूले हिउँदे अधिवेशन बोलाउन ढिला भएको भन्दै असन्तुष्टि समेत जनाउँदै आएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशनको आह्वान गर्ने प्रचलन छ। दुई संसद अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था छ। संसदको अघिल्लो बर्खे गत भदौ 31 गते राति 12 बजेदेखि अन्त्य भएको थियो। बर्खे अधिवेशनलाई बजेट अधिवेशन पनि भनिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज विभिन्न देशका लागि नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहमा रुसका लागि नवनियुक्त राजदूत जङ्गबहादुर चौहान, बेलायतका राजदूत चन्द्रकुमार घिमिरे, स्पेनका राजदूत सनिल नेपालले शपथ लिएका हुन्।
म नारायण प्रसाद शर्मा तिवारी, राष्ट्रपति कार्यालयको सचिव। श्रीमान काम उपराष्ट्र सचिव आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको मेरो अनुरोध।
त्यस्तै दक्षिण कोरियाका राजदूत डाक्टर शिवमाया तुम्बाहाङफे, भारतका राजदूत डाक्टर करप्रसाद शर्माले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथमा सरकारका उच्च पदस्थ अधिकारीहरूको समेत उपस्थिति थियो। सरकारले सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि उनीहरूलाई पौडेलले राजदूत नियुक्त गरेका हुन्। सम्बन्धित मुलुकबाट स्वीकृति आएपछि 5 राजदूतले कार्यभार प्रारम्भ गर्नेछन्। मध्य प्रदेशमा श्रृङ्खलाबद्ध हत्याका घटनाहरू भइरहेका छन्। पछिल्लो 4 महिनामा 2 दर्जनभन्दा बढी हत्याका घटना घटेका छन्। प्रहरी तथ्याङ्क अनुसार हरेक महिना कम्तीमा 6 जनाको हत्या भइरहेको छ। त्यस तथ्याङ्क बमोजिम हरेक जिल्लामा हत्याका घटनाहरू छ्यापछ्याप्ती भइरहेको देखिन्छ। तैपनि प्रहरीले कुनै ठोस योजनाहरू बनाउन सकिरहेको छैन।
भने त्यो गलत हो। त्यस्तो भएको छ भने हामी अनुसन्धान गर्छौँ। त्यस्तो खालको यदि कुनै क्रियाकलाप हाम्रो प्रहरीबाट भएको छ भने हामी जो दोषी छ त्यसलाई हामीले कारवाही गर्छौँ।
पुस 6 गते महोत्तरीको साढामा 70 वर्षीय सुशील झाको हतियारधारीको आक्रमणमा ज्यान गएको छ। कार्तिक 12 गते पिपरा गाउँपालिकामा 26 वर्षीय मालती मण्डलको शव फेला परेको थियो। धनुषाको शहीद नगरपालिका स्थित निमुवा टोलकी उनको प्रेमीले घाँटी थिचेर हत्या र कार्तिक 10 गते बाराको महागढी माईमा श्री नारायण यादवको पनि हत्या भएको छ। महोत्तरी र बारामा भएका हत्याका घटना त केही उदाहरण मात्रै हुन्। पछिल्लो 4 महिनामा प्रदेशमा हत्याका घटना श्रृङ्खलाबद्ध भइरहेको सूची छ।
छलए। जब ई खिड़की खोलली तऽ सब एहि खिड़की लग रहै ठाढ़ भेल। आ ओहिठमनसँ हमरा पिस्तौल देखाबै जे आब हल्ला कऽ कऽ बुझही नहि कि नवका घर जे बनलैए ताहिमे हम जाइ छी काज करऽ, तू हल्ला नहि करिहे, नहि तऽ तोरा मारि देबौ, दुनूके मारि देबौ, तोरो मारबौ, बुढ़बोके मारि देबौ। हम नहि केलियै हल्ला।
प्रदेशका 8वटै जिल्लाबाट 2 नाबालक सहित 27 जनाको हत्या भएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। प्रदेशका 8वटै जिल्लामा हत्याका 27वटा मुद्दा दर्ता भएका छन्। 8वटै जिल्लामा हत्या सम्बन्धी 27वटा मुद्दा दर्ता भएको मध्य प्रदेश प्रहरीले जनाएको छ। सोही समयमा प्रहरीले हत्या आरोपित 34 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमध्ये 23 जना पुरुष र 11 जना महिलाको संख्या छ। कर्तव्य ज्यान मुद्दाका विभिन्न 34 जना आरोपितलाई पक्राउ गर्न प्रहरी टोली सफल भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सहकारी ठगीमा रासोपाका सभापति लामिछाने सहित 5 जनाको कास्की अदालतमा बयान सुरु। लामिछाने सांसद पदबाट निलम्बित। नेकपा माओवादीद्वारा लेखा समितिका सभापति पोखरेलको राजीनामा माग। सहकारी हिनामिनामा जोडिएकाले मार्ग प्रशस्त गर्न आग्रह। कंग्रेसभित्र विचलन रहेको नेता शेखर कोइरालाको भनाई। सभापति देउवाले नै गुटलाई फस्टाइदिने गतिविधि गरेको आरोप।
उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ।
गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय बीच मानसिक स्वास्थ्य अध्ययन सम्झौता। आत्महत्याको घटना न्यूनीकरण हुने अपेक्षा।
हामी यो काम गर्ने कुरा आज प्रारम्भ गरेका छौँ।
मध्य प्रदेशमा श्रृङ्खलाबद्ध हत्याका घटना बढ्दो क्रममा चालु आर्थिक वर्षमा 2 नाबालक सहित 27 जनाको हत्या। बंगलादेशमा हसिनाको परिवारमाथि भ्रष्टाचारमा अनुसन्धान सुरु। आणविक ऊर्जा संयन्त्रमा 5 अर्ब डलर घोटालाको आयोगद्वारा छानबिन। र झापा कप पहिलो संस्करणको उपाधि चर्च बोइजलाई एनआरटी 3-1 गोल अन्तरले पराजित। अब बाँकी खबर। संघीयता सबलीकरण समिति संघ र प्रदेश सरकार बीच वनसँग सम्बन्धी कार्यालयहरूको सम्पर्क टुट्दा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्रका समस्या समाधानमा असहजता आएको सरकारवाला निकायहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्र र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित समस्याका विषयमा भएको छलफलमा वन मन्त्रालयले यस्तो बताएको हो। बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक खरालले वन क्षेत्रभित्र पर्ने राष्ट्रिय गौरवका आयोजनाहरूले जग्गा प्रयोग र रुख कटान लगायतका समस्या समाधान गर्न संघ सरकारले नसक्ने अवस्था रहेको बताए।
कन्सल्टिङ फर्म जसले ठेक्का लिन्छ नि कम्पनीको तर्फबाट इआई गर्न, तिनीहरूले छोटो तरिकामा स्याम्पल विधि अपनाएर एकुरेसी भन्दा पनि कम एकुरेसीमा काम गर्दाखेरि फरक परेर आउँछ। अनि हाम्रा साथीहरू फिल्डमा गएर ठ्याक्क नाप्दाखेरि जति मागेको छ त्यो हेर्दाखेरि त पुरै रुख तलमाथि परिरहेको छ। भनेपछि त्यो कुरो मिल्दैन। नमिलेपछि फेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो अर्को चाहिँ पूरक इआइए पनि गर्नुपर्ने हुनसक्छ, होइन? अब नयाँ इआइए पनि गर्नुपर्ने हुनसक्छ। त्यो कारणले पनि यहाँ चाहिँ यो राम्रोसँग पर्फेक्टली अध्ययन अनुसन्धान गरेर सबै अङ्ग नपुर्याउने कारणले पनि हामीले समस्या भएका छौँ।
केन्द्रमा वन मन्त्रालय र विभाग मात्रै रहेकाले वनलाई निर्देशन दिने अधिकार संघलाई नभएको गुनासो सचिव खरालको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक रामचन्द्र कणेलले खानेपानी मालपोत कार्यालयसँग सम्बन्धित समस्या यथावत रहेको गुनासो गरे। बैठकमा अधिकांश सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्रका समस्या समाधान गर्न मन्त्रालय लाग्नु पर्नेमा जोड दिएका थिए। राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा कुनै पनि निकायहरूले अवरोध खडा गर्न नहुने उनीहरूको भनाइ थियो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले जलवायु परिवर्तनको असर स्थानीय तहमा नै बढी परेको भन्दै चिन्ता प्रकट गरेका छन्। आज हेटौँडामा आयोजित बागमती प्रदेश संवाद कार्यक्रममा उनले जलवायु परिवर्तनका कारण स्थानीय स्तरमा परम्परागत सिप, ज्ञान, खाद्यान्न लगायतका जीवनशैलीमा नै प्रभाव पारेका कारण अब न्यायको मुद्दा सशक्त बनाइनुपर्नेमा जोड दिएका हुन्। जलवायु परिवर्तनको प्रभाव स्थानीय स्तरमा बढी पर्ने भएकाले यसको सचेतना स्थानीय तहमा बढी हुनुपर्ने मुख्यमन्त्री लामाको भनाइ छ।
र वातावरण अहिले सुरक्षित छैन, वातावरण राम्रो छैन भने त्यसले प्रभाव हामीलाई इम्प्याक्ट ठुलो पर्छ। त्यसले गर्दाखेरि त्यसलाई न्यूनीकरण गर्नको लागि एकैचोटि समाप्त गर्न गाह्रो हुन्छ, तर पनि न्यूनीकरण कसरी गर्ने भन्नेतिर जानुपर्छ। 1 नम्बर न्यूनीकरण, 2 नम्बर, 3 नम्बर गरेर हामीले यो यो गर्यो भने यो वातावरणलाई न्यूनीकरण गर्न सक्छ।
बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्री हरिप्रभा खड्गीले नीतिगत रूपमा मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सार्वजनिक सम्पदा जोगाउन नसके पहिचान पनि मेटिँदै जाने बताइन्। वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलवालले जलवायु परिवर्तनले हिमाल पग्लँदै गएको र तटीय बस्तीका समुदाय जोखिममा रहेको प्रति चिन्ता व्यक्त गरे। अन्तर्क्रियामा सहभागीहरूले तीनवटै तहको सरकारबीच समन्वय नहुँदा समस्या भएको बताएका थिए। प्रदेश स्तरीय संवाद कार्यक्रममा संघीय सरकारले निर्माण गरेका जलवायु सम्बन्धी नीति ऐनलाई स्थानीय तहसम्म ल्याउँदा परेको कठिनाई, समस्यालाई कसरी समाधान गर्ने लगायत विषयमा बृहत छलफल भएको थियो। मानव बेचबिखन विरुद्धकी अभियन्ता 47 वर्षीया सुनिता दनुवारको निधन भएको छ। उनी आज बिहान 5 बजे जोरपाटी स्थित निवासमा सुतेकै स्थानमा मृत फेला परेकी हुन्। श्रीमानले बिहान उठेर सुनितालाई उठाउन जाँदा अचेत अवस्थामा फेला पारेपछि नेपाल मेडिकल कलेज जोरपाटी पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। सुनिता मानव बेचबिखनबाट प्रभावित महिलाहरूको अगुवाईमा स्थापित शक्ति समूहकी अध्यक्ष समेत हुन्। उनलाई अमेरिकाको फर्च्युन म्यागजिनले विश्वका 50 विशेष नेतृत्वकर्ताको सूचीमा राखेको थियो। दनुवारलाई अमेरिकी विदेश मन्त्रालयले सन् 2018मा टिप हिरोको रूपमा सम्मान समेत गरेको थियो। उनको जन्म सन् 1977मा दैलेखमा भएको थियो। झापामा स्वच्छ समाजका लागि सामाजिक अभियानलाई सहयोग जुट्ने क्रम बढ्दै गएको छ। समाजले अर्जुन धारा 11मा आश्रम निर्माण गर्ने उद्देश्यले खरिद गरेको जग्गाका लागि सहयोग रकम जुट्दै गएको हो। अभियानका अध्यक्ष तथा सामाजिक अभियन्ता गणेश ढुङ्गानाले असहाय, दृष्टिविहीन, अपाङ्ग, दिन दुखीहरूलाई बस्ने आवास निर्माणका लागि सडकमा फ्याँकिएका टुटेफुटेका सिसा, प्लास्टिक आदि सङ्कलन गरी बिक्री गरी आएको रकम तथा दाताहरूबाट सङ्कलित रकमले अर्जुन धारा 11 प्रगति टोल देवनिया बस्तीमा 2 कट्ठा 7 धुर जमिन खरिद गरेका छन्। जग्गा खरिद गरे पनि अहिले पनि उक्त जग्गाको केही रकम भुक्तानी गर्न बाँकी रहेको अभियानका अध्यक्ष तथा सामाजिक अभियन्ता गणेश ढुङ्गानाले बताएका छन्। अभियानका लागि शनिश्चरे मावि 2041 सालको एसएलसी ब्याचका विद्यार्थीले अभियानले खरिद गरेको जग्गामा नै पुगेर 1,07,100 रुपैयाँ सहयोग उपलब्ध गराएको छ। अन्य सहयोगीहरूले पनि रकम उपलब्ध गराउने क्रम जारी छ। धनगढीमा मंगलबारबाट हुन लागेको शैक्षिक महोत्सवको तयारी पूरा भएको छ। सामाजिक रूपान्तरणका लागि शिक्षामा नयाँ अभियान भन्ने मूल नाराका साथ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको प्रवर्धन तथा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय संघ कैलालीको आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सवमा सुदूरपश्चिम प्रदेशका साथै देश र विदेशमा रहेका प्रकाशक, स्टेसनरी वितरक, शैक्षिक संस्था, मसलन्द सामग्री शिक्षण संस्थाहरू र शिक्षासँग सम्बन्धित निकायको सहभागिता रहने आयोजकले जानकारी दिएका छन्।
सबै क्षेत्रसँग आबद्ध भएर विद्यार्थी, कलेज लेभल सबैको शैक्षिक बहस भएको कारणले यो यसको सँग जोडी शिक्षासँग जोडिएर विशेष त एउटा शिक्षामा नयाँ केही कुरा थप्छ, एउटा इँटा दुईवटा इँटा जति थपे पनि थप्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले यसलाई यसरी समेटेर हामीले अगाडि बढेका छौँ र पक्कै पनि यो त्यसतर्फ आकर्षित हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
धनगढीमा 14 वर्षपछि शैक्षिक महोत्सव हुन लागेको आयोजकको भनाइ छ। महोत्सवमा 100 भन्दा बढी प्रदर्शनी कक्ष रहने आयोजकले जनाएको छ। महोत्सवमा विद्यालय स्तरीय नृत्य, कविता, वक्तृत्वकला र चित्रकला प्रतियोगिता समेत हुने भएका छन्। मदन पुरस्कार विजेता, साहित्यकार र विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिले समेत महोत्सवमा भाग लिने तय भएको आयोजकले जानकारी दिएका छन्। रमाइलो मेलाका साथै राष्ट्रिय कलाकारको पनि प्रस्तुति रहने र सुदूरपश्चिमका परिकार सहितका खाना र खाजाका स्थल समेत महोत्सवको आकर्षणको रूपमा रहेका छन्। महोत्सव करिब 2 लाखले अवलोकन गर्ने अपेक्षा छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। दाङको कर्णाली भनेर चिनिने बबई गाउँपालिकाको वडा नम्बर 1 गङ्गटेमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शिविरमा 200 भन्दा बढी बिरामीले निशुल्क स्वास्थ्य जाँच गराएका छन्। घरको कमजोर आर्थिक अवस्थाले अहिले पनि अस्पताल जाने अवस्था नभएका स्थानीय शिविरबाट लाभान्वित भएका छन्।
एउटा सेन्टर बनाएर राखिदिनु पर्यो भनेर यो एक दिने शिविरमा कुराकानी गरेका थियौँ। त्यो सो कुरालाई मध्यनजर राख्दै आज गङ्गटेमा निःशुल्क शिविर राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
स्वास्थ्य क्षेत्रमा पहुँच नपुगेका बस्ती तथा निम्न वर्गका नागरिकलाई लक्षित गरेर विशेषज्ञ सेवा सहित शिविर सञ्चालन गरिएको रोटरी क्लब अफ तुलसीपुरले जानकारी दिएको छ।
यहाँको समुदायले यहाँ स्वास्थ्य शिविर गर्नुपर्छ भन्ने जुन माग गर्नुभएको थियो, त्यसका लागि चाहिँ हाम्रा रोटरी क्लब अफ तुलसीपुर सिटीका पूर्व अध्यक्ष विमल रिजालज्यूले इनिसिएट गर्नुभयो। त्यसै आधारमा हामीले आज यहाँ स्वास्थ्य शिविर गर्दैछौँ र त्यसमा चाहिँ हामीले सबै जोडिनुपर्छ भन्ने हिसाबले इलाका प्रहरी कार्यालय तुलसीपुरका आज हामी कहाँ प्रमुख पनि हुनुहुन्छ। यो समुदाय के अरे प्रहरीले समुदायसँग गर्ने साझेदारीलाई पनि हामीले यहाँ पाइलोटिङका रूपमा अगाडि बढाएका छौँ।
शिविरमा तुलसीपुर सिटी हस्पिटलको प्राविधिक सहयोग गरेको थियो। शिविरमा 212 जना बिरामीहरूलाई सेवा लिएका छन्।
पुरुषभन्दा महिलाको संख्या बढिरहेको छ। शिविरमा वरिष्ठ फिजिसियन, हाड जोर्नी विशेषज्ञ र स्त्रीरोग विशेषज्ञ लगायतका चिकित्सकहरूबाट बिरामीको स्वास्थ्य परीक्षण गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। साताको दोस्रो कारोबार दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 28.91 अङ्कले बढेर 2612.20 पुगेको छ। आज 328 कम्पनीको 89,08,851 किता सेयर किनबेच हुँदा 4 अर्ब 43 करोड 24,603 रुपैयाँ कारोबार भएको छ। बजार दोहोरो अङ्कले बढे पनि मानुषी लघु वित्तको सेयरमा भने नकारात्मक सर्किट लागेको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 3.16%, पिपल्स पावरको 2.31% सहित 62 कम्पनीको सेयरमा गिरावट आएको छ। सपोर्ट लघुवित्त र सुपर मादी जलविद्युतको मूल्यमा सकारात्मक सर्किट लाग्यो। आज 194 कम्पनीको मूल्य बढेको छ। कुल 42 कम्पनीको मूल्य घटेको छ। 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। धरानको आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यले धरानमा पौषको अन्तिम साता धरान एक्सपो हुने भएको छ। 3 वर्षदेखि नियमित आयोजना हुँदै आएको एक्सपो यस वर्ष पनि सुनसरी उद्योग वाणिज्य संघले निरन्तरता दिने भएको हो। धरानमा सुस्ताएको बजारलाई चलायमान बनाउने, व्यापारी, उद्यमी र व्यवसायीहरूमा आशाको सञ्चार गर्ने तथा धरानको व्यापारिक व्यावसायिक साख पुनर्जीवित गर्न एक्सपोले योगदान पुर्याउने विश्वास आयोजकको छ।
यो प्रत्येक छैन किनभने यो धरान एक्सपो यो पत्रकार महानुभाव सुब्बाज्यू 100 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन धरानको उद्योगिक व्यवसायमा ठुलो राहत भएको छ भने जुन उपभोक्ताहरू छ, धरानका उपभोक्ता, यस जिल्लाका उपभोक्ताहरूलाई पनि ठुलो राहत भएको छ। किनभने हामीले डाइरेक्ट उत्पादनको वस्तुलाई चाहिँ डाइरेक्ट उपभोक्तामाथि हामी पुर्याउने काम हामी गरेका छौँ। सस्तोमा सुलभ दर रेटमा उपभोक्ताहरूले त्यो सामानहरू खरिद गर्नु पाएको छ। जिल्लाको प्रवेशद्वार र व्यावसायिक हिसाबले प्रवेशको केन्द्रबिन्दु
पुसको अन्तिम सातादेखि 10 दिने प्रदर्शनी हुने भएको छ। प्रदर्शनीमा विविध व्यावसायिक, उद्यमी, कृषि क्षेत्र सबै क्षेत्रलाई पर्याप्त ठाउँ उपलब्ध गराइएको आयोजकले जनाएका छन्।
आर्थिक गतिविधिको निरन्तरतालाई सबल रूपमा अघि बढाउने चुनौतीहरू हाम्रा निर्माणसँग सजाइए धरानको विकास र आर्थिक गतिविधि बीच कुनै
प्रदर्शनी स्थानीय उत्पादन र त्यसको बजारीकरणको विषयमा केन्द्रित रहने बताइएको छ।
विषयमा औपचारिक रूपमा भएको
सो क्रममा भारत, पाकिस्तान र बंगलादेशका समेत प्रदर्शनी कक्ष रहने बताइएको छ।
कोशी
प्रदर्शनीसँगै पर्यटन, कृषि, स्वरोजगार सम्बन्धी वित्तीय संस्थासँग गोष्ठी तथा प्रशिक्षण कार्यक्रम समेत आयोजना गरिएको छ।
यो प्रसङ्गपछि वाणिज्यज्यूलाई गर्न चाहन्छु।
प्रदर्शनी 20,000 मानिसले अवलोकन गर्ने अपेक्षा आयोजकको छ।
र यो सन्दर्भमा हामीले
प्रदर्शनी स्थानीय सरकार, धरान उपमहानगरपालिका, कोशी प्रदेश सरकार र नेपाल उद्योग वाणिज्य महासंघको सहयोगमा हुन लागेको हो। प्रदर्शनीमा राष्ट्रिय कलाकारहरूको साङ्गीतिक कार्यक्रम समेत राखिएको छ। अबको पालो कृषि खबरको। नेपाल अलैँची व्यवसायी महासंघले अलैँची उत्पादनदेखि बजारीकरणसम्म अनेकौं समस्या रहेको भन्दै समस्या समाधानको पहल गर्न सरकार समक्ष आग्रह गरेको छ। कालो सुनको उपनाम पाएको नगदे बाली अलैँचीको उत्पादन, गुणस्तर र बजारमा विगत केही वर्षदेखि देखिएका समस्या समाधानमा गम्भीर हुनुपर्ने महासंघको भनाइ छ। बिर्तामोडमा अलैँची प्रवर्धन अन्तर्क्रिया तथा छलफलमा कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङनामलाई महासंघका अध्यक्ष निर्मल भट्टराई सहितको व्यवसायीको टोलीले ध्यानाकर्षण गराएको हो।
कोल्ड स्टोर सहितको वेयर हाउस हामीले एउटा स्थापना गरियो भने यसमा अलैँची मात्रै नभएर अलैँची लगायत अरू कृषिजन्य चिजहरूलाई पनि यसमा भण्डारण गर्न सकिन्छ। र मुख्य चाहिँ हामीले अलैँचीलाई नै टार्गेट गर्ने हो, किन भन्दाखेरि अलैँचीको मूल्य चाहिँ एकदमै तलमाथि भएको कारणले यसमा सरोकारवाला किसान व्यवसायहरू एकदमै ठुलो मात्रामा पर्ने र यसको मूल्य घटबढ भएको कारणले पनि आवश्यक अवस्थामा मूल्य घटेर पनि बेच्नुपर्ने बाध्यता भएको कारणले यो चाहिँ हामीले वेयर हाउसमा अहिले हामीले इन्डियाको वेयर हाउसमा राखेर बाध्य भएका छौँ।
महासंघले आयोजना गरेको अलैँचीको प्रवर्धन सम्बन्धी अन्तर्क्रिया तथा छलफलमा अलैँचीको उत्पादनदेखि बजारसम्म देखिएका कृषक र व्यवसायीका समस्या समाधानमा सरकारले नै पहल गर्नुपर्ने आवाज उठेको हो। छलफलमा मन्त्रीले अलैँचीका विषयमा आफू जानकार रहेको बताउँदै समस्या हल गर्न प्रदेश सरकारले पहल गर्ने प्रतिबद्धता।
पहिला जति चाहिँ उत्पादन अलैँची अहिले नभएको र अब कस्तो ठाउँमा फल्छ, कस्तो अवस्थामा थियो हिजो अलैँची, यसका रोगहरू के के हुन्, नलमा कस्तो समस्या आउँछ, पातमा कस्तो समस्या आउँछ होइन। र अब यसको पहिला पहिलाको भट्टीहरू त मैले देख्दाखेरि त्यो भट्टी हामी जङ्गलमा हुँदाखेरिको त्यो बनाउँदाखेरि भट्टी त त्यो ढुङ्गा माटोले अब हिलो माटोले पुरेको भए हुन्थ्यो।
अलैँची खेती उत्पादन, प्रशोधन, ग्रेडिङ तथा बजारीकरणमा महासंघले आफ्नो क्षेत्रबाट विभिन्न सरकारवाला निकायसँग मिलेर काम गर्दै आएको भए तापनि त्यो पर्याप्त हुन नसकेको महासंघको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभेन्युज एट स्पोर्ट्सको। झापा कपको पहिलो संस्करणको उपाधि चर्च बोइज युनाइटेडले जितेको छ। आज भएको फाइनल खेलमा चर्च बोइजले एनआरटीलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। उपाधिसँगै चर्च बोइजले नगद 10 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता एनआरटी क्लबले 5 लाख रुपैयाँमै चित्त बुझाएको छ। आजको फाइनल खेलमा 21औं मिनेटमा चर्च बोइजले अग्रता लियो। चर्च बोइजका समीर तामाङले एनआरटीका डिफेन्डरको मिस पासलाई सदुपयोग गर्दै गोल गर्न सफल भए। 43औं मिनेटमा चर्च बोइजले अग्रता दोब्बर बनायो। रोहन कार्कीले डी बक्समा मिलाइदिएको पासलाई डी बक्समा अनमार्क रहेका विदेशी खेलाडी अर्मान्डले गोल गरे। त्यसको लगत्तै एनआरटीले एक गोल फर्कायो। विदेशी खेलाडी कार्लोसले दिएको क्रस पासमा कप्तान समेत रहेका अन्जन विष्टले गोल गर्दै नतिजा 1-2 बनाएका थिए। खेलको अतिरिक्त समयमा समीर तामाङको पासमा अर्मान्डले गोल गर्दै चर्च बोइजको जित सुनिश्चित पारे। खेलको प्लेयर अफ the match विजेता टिम चर्च बोइजका समीर तामाङ भए। उनले नगद 10,000 रुपैयाँ पुरस्कार पाए। प्रतियोगिताको उत्कृष्ट गोलरक्षक चर्च बोइजका प्रिसल मोक्तान, प्रतियोगितामा सर्वाधिक गोलकर्ता एनआरटीका अन्जन विष्ट, झापा ट्यालेन्टका रूपमा छनौट भएका झापा 11का प्रदीप बुढाथोकीले जनही 35,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। मोस्ट भ्यालुएबल प्लेयर चर्च बोइजका रोहण कार्की भए। उनले नगद 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरे। अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा आगामी माघ 19 गतेदेखि 26 गतेसम्म प्रतियोगिता आयोजना हुने धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङले जानकारी दिए। धरान उपमहानगरपालिका 16 र सालामा हुने प्रतियोगितामा 10वटा क्लबको सहभागिता रहनेछ। प्रतियोगितामा NRT club Kathmandu, league champion Church Boys Club, Nepal Police Club, Bhutan Football Academy, Tribhuvan Army Club, Itahari Jagriti Club, UKFC Bharat, Machhindra Club Kathmandu, Kankarbhitta Football Training Centre Jhapa र धरान फुटबल क्लब रहने जनाइएको छ। प्रतियोगिताको विजेताले ट्रफीसहित 10 लाख र उपविजेताले नगद रु 5 लाख पुरस्कार पाउनेछन्। उत्कृष्ट खेलाडीले नगद रु 1 लाख र प्रत्येक खेलको प्लेयर अफ the match हुनेले 15,000, सर्वाधिक गोलकर्ताले 35,000, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्स, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर, उत्कृष्ट प्रशिक्षकले जनही 25,000 पुरस्कार पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा उपविजेताले पाउने 5 लाख धरान उपमहानगरपालिका 15 निवासी हाल पोर्चुगलमा रहेका अरुण राईले प्रदान गर्ने भएका छन्। प्रतियोगिताको गत वर्षको संस्करणमा एनआरटी क्लब काठमाडौँ विजेता र जिल्ला फुटबल सङ्घ मोरङ उपविजेता भएका थिए। Lalit Smriti ANFA under 18 league अन्तर्गत आज भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले सात दोबाटो युथ क्लबलाई 4-1 गोल अन्तरले हराएको छ। सात दोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले फराकिलो जित दर्ता गरेको हो। आर्मीका भुवन कामीले 2, रोहित श्रेष्ठ, रविन घलेले 1-1 गोल गरे। सात दोबाटोको तर्फबाट तेन्जिङ तामाङले 1 सान्त्वना गोल फर्काए। जितसँगै आर्मीले 20 खेलबाट 18 अङ्क बनाएको छ। लिगमा तुलनात्मक सबैभन्दा कमजोर रहेको सात दोबाटोको 20 खेलबाट 11 अङ्क मात्र छ। अबको पालो खास खास खबरको।
चिकित्सा शिक्षाको स्नातकोत्तर तहमा भर्ना हुने आवासीय चिकित्सकको निर्वाह भत्ता सम्बन्धमा सुझाव दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गठन गरेको कार्यदलले सुझाव सहितको प्रतिवेदन बुझाएको छ। टङ्क बाराकोटी नेतृत्वको कार्यदलले आवासीय चिकित्सकलाई सरकारी शिक्षण संस्थाका कार्यक्रममा भर्ना भएका विद्यार्थी उपलब्ध निर्वाह भत्ता उपलब्ध गराउन रायसहित प्रतिवेदन दिएको हो। बेलायत स्थित डरहम विश्वविद्यालयको Centre for International Boundary Research Unit आइब्रुले नेपालका सीमाविद बुद्धिनारायण श्रेष्ठलाई रेमन्ड माइलफस्की अवार्ड 2024 प्रदान गरेको छ। श्रेष्ठले दक्षिण एसियाको पहाडी विवादित भूभागमा रहेको सिमानाको व्याख्या र उजागर गरेको भन्दै अवार्ड प्रदान गरिएको हो। पुरस्कार 745 स्टर्लिङ पाउन्ड नगद सहितको छ। नेपाल प्रिमियर लिग NPL को फाइनल खेलपछि जनकपुर बोल्टका समर्थकलाई अभद्र व्यवहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा डोटी स्थायी घर भएका हाल किर्तिपुर पाँगा बस्ने अशोक साउद र गणेश साउद रहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले नेपालको प्रथम नेपाल प्रिमियर लिगमा मधेसी समुदायमाथि दुर्व्यवहार भएको भन्दै आपत्ति जनाएको छ। जसपा नेपालका सह अध्यक्ष रकम चेम्जोङले आज विज्ञप्ति जारी गर्दै खेल भाइचारा र एकताको माध्यम भए पनि समुदाय लक्षित दुर्व्यवहार भएको भन्दै त्यसको विरोध गरेका हुन्। भक्तपुरको सूर्य विनायक नगरपालिका स्थित बालकोटको एक घरमा बाबु छोरा मृत भेटिएका छन्। मृत भेटिनेमा खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा नवीन रहेका छन्। हत्याको आशंकामा प्रहरीले छानबिन सुरु गरेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 का वडाध्यक्ष नुच्छे बहादुर महर्जन पक्राउ परेका छन्। ठमेल स्थित हरियाली बचत तथा ऋण सहकारी संस्थाको कोषाध्यक्ष समेत रहेका उनलाई रकम हिनामिना गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। अबको पालो एभिन्युज एट मौसमको। गत 24 घण्टामा तराई तथा उपत्यकाका केही बदलिरही मौसम मुख्यतया सफा रह्यो। आज राति देशभर सुदूरपश्चिम र गण्डकी प्रदेशका उच्च हिमाली भागमा हल्का हिमपात हुनुका साथै केही स्थानमा बदलिरही मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।